पर्सेन्ट माथि जाने सम्भावना छ त सर?
यो हप्ताभित्रै जान पनि सक्छ कि।
जान पनि सक्छ है। ल हेर्नु है साथीहरू, सबले हाम्रो नवीन सरलाई समातेर सोध्नु पर्यो है, त्यो कुन चाहिँ स्टक हो पत्ता लगाउनु पर्यो है ल।
जान पनि सक्छ, उहाँको हो यो स्वतन्त्रता कायम राखेर बोल्नु भएको छ, जान पनि सक्छ। अब जान पनि सक्छ भनेपछि जान्छ भन्ने ग्यारेन्टी भएन।
जान पनि सक्छ। हजुर, भएन।
जान पनि सक्छ भन्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ कुन चाहिँ जान सक्छ भन्ने प्रोबेबिलिटी बढी भएको स्टक चाहिँ उहाँले भनिदिनु भयो भने आभारी हुन्छ उहाँ।
यी स्टकहरूको आजको स्थिति हेर्दा चाहिँ जान सक्छ जस्तो लाग्छ, भोलि ठेल्ने हुन् कि
कुन चाहिँ जाला सर?
ओके।
अलिकति चाहिँ तान्नेको जाला कि अलिकति?
होइन भन्नु हुँदो रहेछ, भोलि घटाइदिँदा रहेछन्। मैले होइन एकचोटि मैले भनेको थिएँ होइन, त्यो स्टक होइन पेल्छन् साथीहरूले।
होइन, हजुरले भनेपछि एक दुई दिन घटे पनि त्यसले फेरि पर्फर्मेन्स देखाउन सक्छ सर। यो भनेको स्टक मार्केटमा कम्तीमा मिनिमम पनि 21 दिन चाहिँ खट्नुहोस् साथीहरू। जे पनि हुन्छ नि यो तपाईँको 3 12 अनि 3 6 9 अनि को चाहिँ फर्मुला लगाएर अगाडि बढियो भने कम्तीमा 21 डेज कम्तीमा चाहिँ एक महिना सके नभए 21 दिन कुर्नुभयो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। हामी आत्तिन्छौँ कि बिचमा। मैले चाहिँ अहिलेसम्म किन भन्दा अब यो पुरानो
म थोरै रविन सरसँग कुरा गर्छु ल। रविन सर, अहिले इकोनोमी नि
ल।
हजुर सर, हजुर।
अलिकति एउटा उसमा एकदम नराम्रो स्थितिमा पुगेर अब त्यो नराम्रो चाहिँ यति नै रहेछ भनेर फर्किए जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? नराम्रोबाट अब राम्रोतिर लम्किन खोजे जस्तो।
सर, पब्लिक पर्सपेक्टिभबाट इकोनोमी खराब छैन सर है। हामीले इकोनोमीलाई दुईटा उसबाट छुट्याउनु पर्छ कि, जस्तै व्यक्तिहरूसँग भएको, नेपाली नागरिकहरूसँग भएको उनीहरूको त्यो स्ट्रेन्थ छ नि, त्यो पावर छ नि, त्यो चाहिँ त्यसरी कमजोर भएको, डेट्रोइट भएको स्थिति होइन। खालि गभर्मेन्ट इकोनोमी मात्रै कमजोर भएको अहिले चाहिँ। पब्लिक इकोनोमी के भने पहिला हाम्रो फर्मलाइज थिएन, च्यानलाइज थिएन। अहिले फर्मलाइज र च्यानलाइज गर्नुपर्ने कारणले गर्दाखेरि त्यो अलि लिभरेज नआएको त्यताबाट होइन, त्यो लिक्विडेट बढी नभएको हो। खास स्ट्याग्नेट भएको चाहिँ गभर्मेन्ट साइडबाट हो। गभर्मेन्ट साइडको चाहिँ फर्किसकेको अवस्था चाहिँ होइन सर होइन। अनि पब्लिकको चाहिँ त्यो च्यानलाइज र फर्मलाइज नभइदिएको कारणले त्यसले बजारमा प्रभाव देखाउन सकेको छैन। नत्र भने हाम्रो इकोनोमी अहिले बिग्रेको अवस्था त होइन नि सर, खालि गभर्मेन्टको इकोनोमी मात्रै बिग्रेको कि सर।
यहाँ त्यही हो, पालै पालो हुन्छ। अलि अगाडि 1.5-2 वर्ष अगाडि पब्लिक बिग्रिएको थियो, सरकार बलियो थियो, अनि फेरि अहिले सरकार कमजोर, यता पब्लिक बलियो हुँदै गएको देखिन्छ होइन।
हजुर।
अनि डलर हामीसँग योभन्दा 2 वर्ष अगाडि डलर कमजोर थियो होइन, डलर हामीसँग थिएन, अहिले डलर छ, अरू स्थिति होइन त्यस्तै भइरहेछ। अब कुन मेकानिजमले काम गर्छ होइन।
हामी कहाँ अहिले अब यस्तो छ कि डेमोग्राफिक त्यो चेन्ज, डेमोग्राफिकको त्यो हाम्रो एज ग्रुपको चेन्ज र त्यो फ्याक्टरले गर्दाखेरि मैले तपाईँलाई सानो इक्जाम्पल, मेरो आफ्नो लोक्यालिटीको इक्जाम्पल भन्छु। अस्ति 6 महिना अगाडि, 1 वर्ष अगाडि यहाँ त्यो बाल बच्चाहरूलाई खोप लगाउँदाखेरि त्यो सानो त्यो गाली गर्नु मन लाग्छ गर्नु, बाहिर किन सार्वजनिक गर्नुहुन्छ भनेको भनेकै होइन। आखिर सुन्ने मान्छेले नसुन्ने भने भन्ने मान्छेलाई पनि पीडै हुन्छ बढी बिचरा। कहिलेकाहीँ छ त्यो कसै कहीँ कहीँ झगडा भएको, कहीँ विषयहरू विवाद भएको देख्दाखेरि सुन्ने मान्छेले सुनिदिएन भने, त्यसलाई लिइदिएन भने त्यो भन्ने मान्छेलाई किन भनेको भन्ने पीडा मात्रै हुन्छ कि एकछिन होइन।
हो।
त्यो उसलाई तनाव, आफ्नो तनाव आफै किन बनाउने, नगरौँ त्यो, ठिक छ।
अशोक सर के छ अब बिस्तारै हामी बाहिर निस्किने हो कि भोलि बिहान चिया पनि पिउनु पर्ने हुन्छ, यसो गफगाफ पनि गर्नुपर्ने हुन्छ। क्लाउड सर के छ, बिस्तारै बाहिर निस्किने हो कि?
रबिन सरले यो चालु पुँजी कर्जा थियो नि, यसलाई अहिले जुन कडाइ गरेको छ नि, यसलाई कसरी लिनु भएको छ?
सर यस्तो छ कि हाम्रो चालु पुँजी कर्जा खास जुन प्रयोजन जुन उद्देश्यले चालु पुँजी कर्जा दिइन्छ त्यो हामी कहाँ चाहिँ प्र्याक्टिकल्ली त्यो कहिले पनि भएकै थिएन कि सर। त्यसको 80% पैसा अन्य सेक्टरमा त्यहाँ पुँजी नपुगेर चालु पुँजी कर्जा मागेकै होइन कि सर, त्यो कर्जा अन्य प्रयोजनलाई माग्या हो। अनि समस्या त्यो भयो कि अन्य प्रयोजनलाई गरेपछि त्यसको भ्यालिड ऊ देखिँदैन, नदेखिएपछि अब त्यो सेक्टर उनीहरूले जुन सेक्टरमा लगेर पैसा लगानी गरेको त्यो बिग्रियो सर। बिग्रिसकेपछि त्यसले जतासुकै समस्या निम्त्यायो। यो अहिले त ब्याङ्कहरूमा सबभन्दा ठुलो प्रब्लमै त्यही हो सर। त्यसले भेरिफिकेसन गर्नु खोज्यो, ट्याक्सको कुराहरू विभिन्न कुराहरू आउँछ, त्यहाँ भ्यालिड केही देखिँदै देखिँदैन। अनि अहिले ब्याङ्किङ सेक्टरमा सबभन्दा बढी उनीहरू जति लोन प्रवाह गर्न खोजे पनि लोन दिनै नमिल्ने अवस्था, किनभने इन्डस्ट्री छैन हामी कहाँ। अनि बिजनेसमा ट्रेडिङमा त्यो पैसा चाहिँदैन उनीहरूको ट्रेड भोल्युम अनुसार। अनि गर्ने के सर? त्यो अन्य क्षेत्रमा प्रयोग गर्नलाई पनि लगिरहेको थियो त, अब अन्य क्षेत्रमा प्रयोग गर्न पाइँदैन अब अहिले। अनि त्यो साँच्चै त्यो पैसा त्यहाँ लगेको छ भने त्यसको त्यो मुभमेन्ट, त्यसको टोटल बिजनेस त्यो भोल्युम त देखिँदैन त्यति पैसाको अनुसार। त्यो अहिले चाहिँ ठ्याक्कै म्याचिङ गर्नुपर्ने अवस्था छ, ट्याक्स र त्यो अडिट रिपोर्टहरू ओरिजिनल हुनुपर्ने अवस्था छ। गाह्रो छ सर, धेरै गाह्रो छ। अब यो गाह्रो छ होइन, त्यो जे हो एउटा जुन उसमा आउनु पर्यो ऱ्यासनल हुनुपर्ने कुरा ऱ्यासनल गर्दाखेरि अब जस्तो पाए त्यस्तो तरिकाले चलाइरहेको चिजलाई, जेपिटी तरिकाले चलाइरहेको चिजलाई ठिक ठाउँमा ल्याउँदाखेरि अब बिग्रिसकेका चिजहरू गाह्रो पो छ त सर।
गाह्रो छ। अब अहिलेको माग भनेको त्यो चालु पुँजी कर्जाको जुन टाइम थियो त्यसलाई चाहिँ अलिक पर सार्न माग छ व्यवसायीको।
त्यो त परस जहाँ सारे पनि केही हुनेवाला छैन सर, त्यो फसिसकेको पैसा धेरै
अब उकास्नको लागि यो माहौलै बिग्रिया छ।
माहौल बिग्रियो भने त्यो उकास्ने भनेको तपाईँ हामीलाई उनीहरूले त्यो मैले अघि यहाँ माथि एउटा लिङ्क पनि राखेको छु होइन, त्यो रिलायन्स स्पिनिङले आइपिओ निकाल्नलाई गर्यो नि सर, 200को लागि 900मा बेच्ने,
हजुर, ए त्यो भन्न खोज्नुभएको हो अघि उताको रुममा?
त्यही तरिकाले पैसा निकाल्ने उनीहरू। अब त्यही हो कि सर, 200को आइपिओलाई 200 पनि नपर्ला 900मा बेचेर अनि पैसा निकाल्ने, त्यसपछि उनीहरूको ब्यालेन्समा आउँछ कि।
ए
त्यसको लागि नेपाल सरकार सेवनले सबै मिलेर ल अब ठुलो पुँजीपतिहरूलाई यसो बचाइदिनु पर्यो, सानो सानो पब्लिकको पैसा सबै यहाँ जम्मा गरिदेऊ न भनेर सेयर मार्केटलाई एउटा टुल्स बनाइदियो कि। अनि त्यो कुरा प्रश्न गऱ्यो भने ए यहाँ बसेर गफ गर्ने भनिहाल्छन् साथीहरूले, गाह्रो पो छ।
अघि उताको रुममा मैले सुने रुमै।
जति पनि ठुलो व्यवसायीहरू व्यापारीहरू जसको चालु पुँजी कर्जाको समस्या छ उनीहरूले चाहिँ अहिले नयाँ नयाँ एउटा एउटा स्किमहरू एउटा एउटा प्रोजेक्ट निकाल्ने अनि 200को लागि 1000मा 900मा बेच्ने अनि ट्याक्क त्यहाँबाट पैसा तान्ने अनि ब्याङ्कको हिसाब मिलाउने काम भइरहेछ। जस्तै अहिले हामी देख्छौँ नि यो राइट सेयरहरू इस्यु गर्ने के गर्ने अनि रिभ्यालुएट गरेर प्रोजेक्टको रिभ्यालुएसन गरेर 2 टाइम्स 3 टाइम्स त्यसको ओभर प्राइस गरेर अनि पब्लिकसँग लैजाने, त्यसको सेयर बेच्ने, त्यसबाट त पैसा निकालेर मात्रै म्यानेज हुन्छ। अब पब्लिकले कन्ट्रिब्युसन गरिदिनु पर्यो अरे सर, ल तपाईँ हामी तयार भइदिनु पर्यो, तपाईँ हामीले हालिदिनु पर्यो पैसा। के छ, रेडी हो सबैजना?
यस्तो रबिन सर, यस्तो के अब सरले रिलायन्स सेयरको अगाडिदेखि नै कुरा उठाइरहनु भएको थियो। अब रिलायन्समा त यो एउटा व्यापारीहरूले यस्तो गर्यो भन्ने कुरा हामीले भनिरहि पनि रहेका थियौँ। यो पछिल्लो अवस्थामा हेर्नु त सर, अस्ति ब्याङ्कहरूले जुन त्रैमासिक रिपोर्ट ल्याउनुभन्दा जस्ट अगाडि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई पनि त केही छुट दियो नि त, लचकता दियो नि, जुन चाहिँ दिनु नहुने अवस्थाहरू थियो त्यो लचकता दिइसकेपछि उनीहरूले रिपोर्ट निकाल्न सकेको छ, त्यति पनि रिपोर्ट निक्लेको थियो। अब यस्तो विकृति त सबै क्षेत्रमा छ।
त्यो त अस्ति सर यस्तो त्यो पनि त अस्ति दरबारमा गएर कुराकानी मिलेपछि गरे हो नि त सर, हजुरले बुझ्नु भएन।
अब त्यही त भने सर, यस्तो अवस्था छ। अब
दरबारमा गए साथीहरू व्यवसायीहरू, दरबारमा गएपछि त्यहाँ गएपछि सब कुरा मिलाएर दरबारले सेटिङ गरिदिएपछि यो भयो सर। समस्या कर्पोरेट हाउसहरूमा होइन कि दरबारहरूमा समस्या छ। दरबारहरू भ्रष्ट भइसकेपछि यो दुनियाँमा कसैले के गर्न सक्दैन। दरबार स्ट्रिक्ट भइदियो भने सब ठिक हुन्छ सर। त्यो दरबार भनेपछि फेरि बुझ्नुभयो होला कुन चाहिँ दरबार हो होइन।
अर्को रिलायन्सको कन्टिन्यू जानु न, मैले रिलायन्स मात्र होइन अरूमा पनि यस्तो थियो है भनेर भन्न खोजेँ, त्यो कन्टिन्यू जानु।
त्यही त ठिक छ। रिलायन्सको त मैले साथीहरूलाई एकचोटि राखिदिइसकेको छु, अझ लग फेसबुक पेजमै छ हाम्रो यो हाम्रो साझा चौतारी क्लब हाउस पेजमा त्यो टोटल तपाईँको डिटेल छ होइन।
त्यो अहिलेसम्म त्यो जस्ताको तस्तै बसिरहेको छ। अब यस्ता विषयहरू अहिले आएका आइपिओहरूमा पनि त्यो ठ्याक्कै त्यही स्केलमा छैन, तर प्रवृत्ति त्यही नै छ। अब हामीले जति पनि यो ठुला व्यापारीहरूका समस्याहरू छन् नि, एउटा व्यवसायको त मैले तपाईँलाई अब नाम त नभनौँ, र ठुलै व्यावसायिक हाउसले राम्रै प्रोजेक्ट सुरु गरेर त्यो प्रोजेक्टको आफ्नो कस्टभन्दा 5 टाइम्स पैसा ब्याङ्कबाट निकालेको रहेछ। त्यो प्रोजेक्ट चाहिँ उसको चाहिँ रियल प्रोजेक्ट होइन सर, 5 गुणा बढी पैसा निकालेको छ ब्याङ्कबाट। त्यो प्रोजेक्ट वास्तवमा त्यो फेक प्रोजेक्ट हो। त्यो कहिले समाधान हुन्छ सर? अब एउटा कम्पनी अहिले पनि हामीले सुनेकै हो, देखिरहेकै हो, सिनो भेन्चर भन्ने एउटा कता बङ्गलादेशमा छ अथवा श्रीलङ्कामा छ, त्यो कम्पनीको नाममा नेपालबाट करोडौँ डलर लानुपर्ने छ एउटा ठुलै व्यवसायीलाई। त्यसको ओनर को हो भन्दा अहिलेसम्म ओनर पत्ता लागेको छैन, राष्ट्र ब्याङ्कले पैसा रोकेको रोकै छ। त्यस कारणले गभर्नरको समस्या अहिले आइरहेछ नि, त्यो पनि एउटा कारण हो। अब यस्तो छ कि सर, त्यही भएर यो टोटल इकोनोमिक्स स्ट्रक्चरमा लाई चलाउने तबैलाई हेर्ने मानिसहरू ढिला भइसकेपछि तपाईँ हामीले सानसानो 2% 1% भए त हुन्थेन। हाम्रो त अहिले के भयो भने यस्ता हुन्छ, कुनै पनि आर्थिक गतिविधिमा 2-4% 5-7% तलमाथि लिभरेज हुन्छ। हामी कहाँ त त्यो 99% लिभरेज भइदियो कि यो लुपहोल बढी भयो। त्यस कारणले त्यसको इम्प्याक्ट अहिले बजारमा देखिएको छ। अझ खतरनाक तरिकाले इम्प्याक्ट देख्न सक्ने सम्भावना छ। त्यसलाई बचाइदिनको लागि तपाईँ हामीले पैसा लगानी गरिदिने हो भने तिनीहरू बच्छ। तपाईँ हामी सबै मिलेर लगानी गरिदिनु पर्यो स्टक मार्केट मार्फत। अनि त्यो हामीले पैसा लगानी गरिदियौँ भने त्यो सबै बच्छन्। हामी तयार हो कि होइन त? कुरा त्यति मात्रै हो। तपाईँ हामीले पैसा लगानी गरिदिने, त्यसपछि त्यो सबै ठाउँ ठिकठाक हुन्छ, त्यसको लागि 2-3 वर्ष लाग्छ भनेर उनीहरूले त्यहाँ बुझाइरहेछन् ठाउँमा। त्यही अनुसार पनि माथिबाट ल ठिक छ, त्यसो भने यिनीहरूले त्यहाँबाट 20-30 अरब ल्याउँछन्, त्यहाँबाट 5 अरब ल्याउँछन्, त्यहाँबाट 2 अरब ल्याउँछन्, त्यहाँबाट 2 अरब ल्याउँछन्, यसरी यसरी हामीले मिलाउँछौँ भनेको छन्। अनि माथि ल ठिक छ पब्लिकलाई लुट भनेर पब्लिक लुट्ने संरचनामा नेप्सेले काम गरेको भनेर तपाईँ हामीले सिधै भन्दा केही पनि फरक पर्दैन, च्यालेन्ज गरेर भन्न मिल्छ, किनकि हामीसँग बकाइदाको प्रमाण एउटा अहिले नेप्सेको मुखमै कालो धब्बा भएर बसिरहेछ। त्यसपछि यिनीहरूले त्यो उसबाट आइपिओ ल्याउन पनि कोसिस गर्न सकेका छैन बुक बिल्डिङ मार्फत। बुक बिल्डिङमा त त्यो देखियो भने अझ अर्को त्यो बुक बिल्डिङ नगरिकन आउनेहरूको पनि त्यही छ हालत। एउटा संस्था विगत 5 वर्षदेखि लगातार घाटामा छ, हाम्रो आइपिओमा लिस्टिङ हुन आउँदाखेरि त्यसको ओभर प्राइस गरेर डबल प्राइस गरेर अनि फेरि तपाईँ हामीले आइपिओ पनि तिरेर अनि आइपिओ प्राइसमा किनेर त्यसको 1010 टाइम्स बजारमा चलखेल गर्छौँ। त्यो हुन्छ के भन्दा तपाईँ हाम्रो कन्ट्रिब्युसनमा ती संस्थाहरू, ती ठुला ठुला व्यवसायी भनिएका जसको 1 रुपियाँ पनि छैन, उनीहरू चाहिँ उनीहरूलाई बचाइदिने काममा नेपाली जनताले योगदान गरिदिनु पर्यो कि। ल प्रमोद सर आइपुग्नुभयो, प्रमोद सरको कुरा सुनौँ। अब हामी क्लोजिङतिर जाने त हो नि त, 22:10 बजे रहेछ, ढिला भएको त होइन। यो विषयलाई यतिकै सपाट राखेर भन्दा पनि मैले त्यो फेसबुक पेजमा एकचोटि एउटा मात्रै घटना जुन हामीले क्लासिफाई गरेको त्यो एउटा घटना मात्रै हो, तर अरू व्यापक रूपमा यस्तै ट्रेन्डका यही प्रवृत्ति भएको छ नेप्सेभित्र अहिले आएका स्टकहरूमा भन्ने कुरा पनि राख्न खोजिरहेको मैले। गाह्रो छ।
धन्यवाद रविन सर, नमस्ते है। क्लाउड सर नमस्ते सबै सरलाई। अघि नै सरले बोलाउनु मेसेज गर्नुभयो, मैले त्यहाँ आउनु पाइनँ उसले गर्दाखेरि। अनि सरको कुरा सुनिरहेको थिएँ, रविन सरको कुरा। रविन सरको कुरा चाहिँ मलाई एकदम 100% जायज लाग्यो, जुन आइपिओको कुरा गर्नुभयो। र यस्ता कम्पनीहरू जसलाई चाहिँ प्रिमियममा चाहिँ 100मा ल्याउन नदिने कम्पनीहरू, आउन पनि नसक्ने कम्पनीहरूलाई प्रिमियममा जारी गर्न दियो रविन सर। हामीले सुरुदेखि नै विरोध गर्दै आएका थियौँ यो घोराई सिमेन्टको, जसले चाहिँ चार्ज यस्तो हाई प्राइसमा लिएर आयो कि आइपिओ 435 रुपियाँमा लिएर आयो। त्यसलाई आइपिओ भन्दिनँ म, त्यो चाहिँ अब जनताबाट रकम उठ।
प्रमोद सर एकछिन है, एक मिनट रोक्ने सर मैले।
हजुर हजुर।
यो तल हामी नेपाली भन्ने जो सर हुनुहुन्छ, यो सरलाई आफूले सभ्य भाषा प्रयोग गर्न म अनुरोध गर्छु। यदि तपाईँलाई हामीले जबरजस्ती हाम्रो रुममा आएर तपाईँलाई बोल्नु भनेर भनेको छैन र सुन्नु भनेर भनेको पनि छैन। तपाईँ आएर राम्रो तरिकाले सभ्य भाषाबाट व्यक्त गर्नुहुन्छ, सभ्य भाषा बोल्नुहुन्छ भने तपाईँलाई हाम्रो स्वागत छ।
हाम्रो रुममा तपाईँ जहिले पनि आउन सक्नुहुन्छ र यस्ता खालका तपाईँहरू च्याट लेख्नुहुन्छ भने तपाईँलाई हामी ब्लक गर्छौँ र मैले ब्लक पनि गरिदिन्छु सर। कन्टिन्यू जानु सर।
ठिक छ।
र मैले अरू सरहरूलाई पनि भने कि मैले जति पनि सुनिरहने लिसनिङ सर हुनुहुन्छ, हामी सभ्य भाषा प्रकट गर्न सक्छौँ, हाम्रो रुम सबैलाई खुल्ला छ, शिष्ट र सभ्य तरिकाले गर्दाखेरि माथि पनि आएर बोल्न सक्नुहुन्छ, तल पनि भाषा प्रयोग गर्न सक्नुहुन्छ।
ए ठिक।
यदि हामी यस्ता गैर तरिकाले हामी बोल्छौँ र यो गर्छौँ भने यो प्लेटफर्म तपाईँहरूको लागि होइन। ल सर कन्टिन्यू जाउँ है सर।
ए हुन्छ क्लाउड सर, ठिक छ। क्लाउड सरको कुरामा पनि अब यस्ता असभ्य चिजहरू हामी जस्ता जिम्मेवार व्यक्तिहरू यस्ता असभ्य चिजहरू चाहिँ नलेखौँ, अलिकति सभ्य नागरिकको परिचय दिउँ। यस्तो शब्दहरूमा चाहिँ चयनमा चाहिँ ख्याल गरौँ। अब के लेख्नु भएको थियो मैले ट्याक्कै हेर्नु भ्याइनँ, तर ठिकै छ, त्यस्तो चाहिँ नगरौँ। अब अहिलेको कुरा जुन थियो, अहिले रबिन सरले भन्दै हुनुहुन्थ्यो जुन त्यो कुरामा म चाहिँ 100% चाहिँ सहमति जनाउँदै, त्यसरी चाहिँ प्रिमियममा चाहिँ आइपिओ जारी गर्न दिएर चाहिँ एउटा कस्तो भने अहिले नै रबिन सरले अहिले भर्खर भन्नुभयो एउटा कुन मिलको आइपिओ नै 800 कि 900 मा चाहिँ जारी गर्नको लागि के अरे प्रक्रियाहरू अपनाउँदै थियो। अहिले बिचमा चाहिँ समितिहरूले रोकिरहेछ, अझै पनि त्यो पहल कदमीहरू लिइरहेछन् भन्ने कुरा आएको छ। अब यस्तो कुराहरूमा चाहिँ अब यो नियामक निकायले चाहिँ कस्तो खालको चाहिँ हेरिरहेको छ। अस्ति मैले त्यो सेभनको कार्यकारी निर्देशक उपस्थित कार्यक्रममा मैले जोरदार रूपमा आवाज उठाएको थिएँ, उहाँले हेर्छु म गर्छु भन्नुहुन्छ, तर निकममा साबित हुनुभएको छ कि सेवन पनि निकममा साबित भएको छ। अब यस्तो परिस्थितिमा तपाईँको त्यो दियो, अब त्यो लगायत केही कम्पनीहरूलाई दियो भनौँ न त्यो जारी गर्न। अब अहिले फेरि चाहिँ अब तपाईँको रबिन सर, अब यो वाइवाई चाउचाउ भयो, हाम्रो सूर्य टोबाको कम्पनी भयो, एनसेल भयो, यिनीहरूको त आइपिओ नै आउँदैन राम्रो कम्पनीको त, हेर्नुहोस् है, आइपिओ जारी नै गर्दैन। अब रह्यो अब आउने कम्पनी भनेको यस्तै, अब के भन्ने, अब यस्तै खालको कम्पनीहरू लिएर आउने, प्रिमियममा ल्याउने, अझ बुक बिल्डिङ विधिबाट ल्याउने, यस्तो गरेर चाहिँ एउटा चाहिँ सप्लाई सङ्ख्या बढाउँदै जाने, डिमान्ड पक्ष चाहिँ क्रिएट नगर्ने, अनि हकप्रद र बोनसका नाममा सेयर थप्या थपै गर्ने। अनि फेरि अर्को कुरा रबिन सर, यो इपान हुने हाइड्रो पावरको यो सेक्टर यो संस्थाहरू छ चाहिँ यसले चाहिँ अब माग गरेको छ, हामीले चाँडै हकप्रद जारी गर्न दिनु पर्यो, हाम्रो कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न दिनु पर्यो भनेर।
इपानलाई त खारेज गर्नुपर्छ सर। इपान त नेपालको सबैभन्दा भ्रष्ट संस्था हो, हेर्नुहोस् यति खतम संस्था हो त्यो, त्यसले नेपालको पब्लिक।
ओ है अझै पनि कति हाइड्रो पावरको सेयरहरू अझै आउँदैछन् भनौँ न। भनेपछि यसलाई रोक्नुपर्ने ठाउँमा यो हकप्रद र यसका बोनस रोक्नुपर्ने ठाउँमा झन् चाहिँ हामीलाई दिनु पर्यो भनेर यो इपान भनी गएको रहेछ। यो पटक पटक भेट गरिरहेको छ अहिले राज्यको निकायहरू, अहिले प्रधानमन्त्री लेभलमा सबैलाई भेट गरिरहेको छ, अब उसले पाएको छैन। अब यसरी चाहिँ अब चाहिँ ठाडै चाहिँ अब यो चाहिँ बजारको भनौँ न अब यो खुल्ने बित्तिकै उसले उ गर्ने अनि पछि लिएर भाग जाने। अब यो जुन अब यसलाई पनि एउटा नियन्त्रणमा एउटा कसीमा ल्याउनु पर्ने हो कि जस्तो पनि देखिन्छ। अब जस्तो अब हाइड्रो पावर, अब जस्तो मानौ यो अब यो प्रमोटरको भारी त अरूले बोक्ने भयो। अब अस्ति हामीले देखियो नि त, 2 दिन 3 दिन कारोबार सुरुमा गर्ने बित्तिकै देखियो त्यसको के रहेछ भन्ने कुरा त सबै पोको पारेर लगायो हुन् कि के हो होइन, त्यो देखियो। अब यस्तो परिस्थिति निर्माण भएको छ रबिन सर। अब हाम्रो नेप्सीमा हाम्रो सेयर बजार किन चाहिँ अप भएन भनेपछि हकप्रद पनि आउने, बोनस पनि आउने, सप्लाई पक्ष चाहिँ एकदम चाहिँ बढेको बढे, अनि उता माग पक्ष एउटा पनि छैन, माग पक्षलाई हाबी छैन भनेपछि त अब त्यो के हुन्छ त्यो त भन्नै परेन होइन। त्यो परिस्थिति एकातिर त्यो छ। अब अर्कोतिर चाहिँ अब तपाईँको यो अहिले चाहिँ अलिकति बजार उ भएको चाहिँ अलिकति यो सिजिटीको पनि थोरै हल्ला चाहिँ बढ्छ, यो क्यापिटल गेन ट्याक्सको कुरा जुन अब 19 त्यो त अब 19 गते नीति तथा कार्यक्रम सायद 19 गते छ जस्तो लाग्छ। अब जेठ 15 गते अब बजेट नै छ होला जेठ 15मा, त्यो आउन पनि अब कति नै समय रह्यो र अब आज लगभग अब 20-25 दिनको बाँकी हो भनेपछि यसरी समग्र रूपमा हेर्दाखेरि चाहिँ अलिकति चाहिँ बजारले एउटा रूप या चाहिँ नेपालको यो अहिलेको पुँजी बजार चलायमान हुनको लागि चाहिँ अलिकति केही न केही चाहिँ अब माग पक्षहरू केही न केही चाहिँ उहरू हाबी नभइकन त अब अगाडि बढ्न सक्दैन जस्तो लाग्छ मलाई। अब यस्तै छ सर। अब मोदी नीतिको तेस्रो समीक्षा पनि अब सायद वैशाखको अन्तिममा ल्याउँछन् कि अब यही कायम गभर्नरले ल्याउँछन् या अब आउने नयाँ गभर्नर ल्याउँछन् होइन। एउटा अहिले हामीले हेर्ने भनेको मौद्रिक नीतिको तेस्रो समीक्षा अब आसन्न घडीमा छ। त्यसपछि अब यो नीति तथा कार्यक्रम त आइहाल्छ नै। अब 15 गते अब बजेट, सायद बजेटभन्दा अगाडि नै ल्याउलान्, त्यो एउटा पाटो रह्यो। अब यसरी हेर्दाखेरि त तपाईँको त अब इतिहासकै न्यून बिन्दुमा आएको ब्याज दर आउँदाखेरि हामीले अप हुन्छ भनेर हामीले हाम्रा सिनियर सरहरूले भन्दै आउनुहुन्थ्यो होइन। अब त्यो पनि देखिएन क्या रबिन सर, त्यो पनि विश्वास गर्न लायक भएन कि अहिले मलाई नेप्से इन्डेक्स 4000 5000 6000 भन्दा मलाई विश्वासै लाग्छ, मलाई लाग्दैन कि मलाई अहिले कसै
त्यो टेम्पोररी हुन्छ कि सर, यस्तो हुन्छ कि रियल इन्डस्ट्री ग्रोथ नभइकन तपाईँ
एकदम रियालिटीमा जानु पर्यो, वास्तविक धरातलमा। अनि धरातलमा जाँदाखेरि हाम्रो एउटा कार्यक्रममा सरहरू यति पीडित हुनुहुन्थ्यो, एउटा बुद्धिजीवी सर्कलको सेयर आर्थिक क्षेत्रसँग दखल सर जहाँ चाहिँ सेबुन र नेप्सेकै अगाडि कुरा राख्नुभयो, उहाँलाई आफैलाई विश्वास लागेन कि उहाँले सेयर खरिद गर भनेर भन्नुहुन्थ्यो साथीहरूलाई सबैलाई, उहाँले बन्द गर्नुभयो। उहाँले के भन्नुभयो भने जुन मोमेन्टम आएको छ, जुनमा चाहिँ ऊ खेलिएको छ त्यसमा हाम फाल्नुहोस्। उहाँसँग विकास ब्याङ्कको सेयर रहेछ क्या रबिन सर, विकास ब्याङ्कको, अनि उहाँले छोड्नुभयो अरे, त्यो सबै सेयर फालिदिनु भएछ। उहाँको कुरा जुन चाहिँ स्पिच थियो 15 मिनटको, त्यो मैले पुरै हेरिरहेको थिएँ त्यहाँ। अनि पछि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब नेप्से इन्डेक्स डाउन छ, तर स्टकहरू त मोमेन्ट चलिरहेको छ रबिन सर, दुई चारवटा स्टक्सहरू त होइन, त्यो देखिएको छ नि रबिन सर।
ठिक छ। अब यस्तो होइन, ओपन मार्केटमा हुने गतिविधिलाई त्यही तरिकाले बुझ्नुपर्छ, तर प्री मार्केटमै फ्रड हुने काम चाहिँ बन्द गर्नुपर्छ कि।
हजुर
ओपन मार्केटको कुराहरू मान्छेले तपाईँको मान्नुहोस् न, तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ के, तर यो प्री मार्केट के मार्केट सुरु हुनुभन्दा अगाडि नै जुन चाहिँ कन्ट्रोल हुन्छ त्यसमा धेरै कुरा ट्रान्सपेरेन्ट हुन्छ, डेटाहरू म्यानिपुलेसन हुँदैन, सही हुन्छ भन्ने त्यहाँबाटै धोकाधडी सुरु हुँदाखेरि ओपन मार्केटमा त त्यो झन् त्यो खतरनाक तरिका लेभलमा आइपुग्छ कि। त्यही भएर अब निराशावादी हुनु चाहिँ पर्दैन सर। हामीले यो क्षेत्रमा काम गरिरहेका छौँ, सायद अब केही समयपछि अर्को 2-4 महिनापछि चाहिँ यसरी भद्रगोल तरिकाले मार्केटमा नयाँ प्रमोटर सेयरहरू लिएर आउने र उनीहरूले छाडा तरिकाले अहिले जे गरिरहेछ नि त्यो गतिविधि गर्ने छुट चाहिँ अब चाहिँ हुँदैन होला। त्यतातिर हामीले संस्थागत तरिकाले काम गर्दैछौँ, त्यो 2-4 महिना लाग्छ अझै हामीलाई। त्यसपछि चाहिँ अलिक धेरै मोनिटर हुन्छ हेर्नुहोस्, त्यो पब्लिकबाट नै चिजहरूलाई भेरिफाई गर्न, रेटिफाई गर्न र त्यहाँ धेरै किसिमले त्यसलाई कन्ट्रोल गर्न चाहिँ काम गर्ने एउटा प्रो पब्लिक काम चाहिँ गर्ने तयारी गर्दैछौँ। त्यो भयो भने त्यसले चाहिँ अस्ति जुन इस्यु उठाएर त्यो काम बन्द भएको छ त्यस्तै त्यस्तै खालको चिजहरू चाहिँ आयो भने धेरै चिजहरू ठिकठाक हुन्छन्। तर त्यो मात्रै सम्पूर्ण होइन। मुख्य कुरा गभर्नेन्स चाहिँ ठिक भएन भने पब्लिकले एक्लै केही पनि गर्न सक्दैन। पब्लिकसँग त्यो स्ट्रेन्थ, त्यो पावर, त्यो त्यही मात्रै बिजनेस हुँदैन। पब्लिकको आफ्नै विकनेसहरू हुन्छन् होइन, त्यो समस्या छ। तर आखिरमा पब्लिक अगाडि नआइकन दुनियाँमा गभर्नेन्सहरूको यो यस्तो खालको गभर्नेन्स हामी जस्ता हाम्रो जस्तो देशको थर्ड वर्ल्डको गभर्नेन्सहरू जो भर्खरै सत्तामा पुग्दा बित्तिकै 2-4 करोड कमाउनु पर्ने हुन्छ, त्यस्ता खालको ठाउँमा चाहिँ अलिक गाह्रो त गाह्रो नै छ है, लामो टाइम लाग्छ कि जस्तो लाग्छ।
हजुर हजुर रबिन सर, तपाईँले प्रष्ट रूपमा राख्नुभएको कुराहरू सायद अब हाम्रो रिभर्सल ट्रेन्ड भन्ने सरले पनि लेख्नु भएको छ, कम्पनी गतिलो हुनेले लकिङ पिरियड कुर्दै बसेर खुल्न साथ भएभरको सेयर बेचेर भाग्न हतार गर्दैन अघि भनेर लेख्नु भएको छ। ठिकै हो, किन भन्दाखेरि अब त्यो देखिने बित्तिकै त्यो देखिँदाखेरि त तपाईँको चाहिँ भनौँ न त्यो अलिकति अब राम्रो कम्पनीको भए त हुन्थ्यो, कम्पनी राम्रो नराम्रो भन्ने कुरा त भएन होइन। अब कस्तो हाइड्रो पावर हो त्यो त मलाई थाहा छैन, तर त्यस्तो राम्रै ऊ भएको भए त उहाँहरूले किन चाहिँ फाल्नुहुन्थ्यो त, के बस्नुहुन्थ्यो होला भन्ने कुरा पर्छ हामीलाई चाहिँ त्यस्तो पर्छ। त्यो अब फेरि यस्तो भयो कि रबिन सर, फेरि हाइड्रो पावर 90-95 कतिवटा छ हाइड्रो पावर है, अझै पनि चाहिँ आइपिओ जारी गर्ने अझै हाइड्रो पावरहरू अझै पाइपलाइनमा रहेछन्, अनि हकप्रद पनि रहेछ यो पाइपलाइनमा। यसलाई चाहिँ एकदम नियन्त्रण चाहिँ गर्नुपर्ने हो। अब कस्तो तरिकाले नियन्त्रण गर्छ होइन, अब यो धेरै पनि भयो कि धेरै भयो। अनि अर्को कुरा चाहिँ अब यो बोनसमा पनि अब रोक लाउनु पर्ने हो कि रबिन सर, किन भन्दाखेरि अब यो बोनसको नाममा चाहिँ अब यो प्रत्येक वर्ष चाहिँ एकदम थिचिनी भयो कि बोनस भन्दा क्यास डिभिडेन्डमा बढी फोकस गर्नुपर्ने हो कि जस्तो पनि देखिन्छ अब चाहिँ।
होइन, रियल इकोनोमी चाहिँ क्यास डिभिडेन्ड हो। हेर्नुहोस्, यो बोनस चाहिँ पुरै फेक हो सर। हेर्नुहोस्, हामी जस्तो यसमा अहिले बोनस हामीलाई चाहिएकै होइन, क्यापिटल फेरि जुटायो हुन्छ नि होइन।
हजुर
हामी कहाँ बोनसको नाममा यस्तो नराम्रो, अझ राइटको नाममा राइट त पुरै बन्द गर्नुपर्छ सर।
बिजनेस नभए कुनै पनि ठाउँ कम्पनीको बिजनेस ग्रोथ छैन, ग्रोथ नबढेको ठाउँमा राइट सेयर किन चाहियो सर?
पक्का हो, पक्का स्योर, स्योर।
होइन, नयाँ बिजनेस गर्नु छ भने राइटको कुरा आउँछ, पुरानो बिजनेसमा त्यसको ग्रोथ पनि छैन। के हाइड्रो पावरमा 3 चोटि राइट किन दिएको थियो? ऋण तिर्न अरे, त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ सर।
त्यो लुट लुट लुटतन्त्र, पुरै लुट, पुरै लुट छ यो हाइड्रो पावरको, पुरै लुट।
यो लुटतन्त्र, पुरै लुटतन्त्र। अब लुटतन्त्रको अब अनि त इप्पान सिप्पान भन्ने संस्था त हेर्नुहोस् यति त्यो कस्तो मतलब वर्ड भन्नै मन लाग्दैन सर। अब त्यस्तो संस्थाहरू अनि प्रधानमन्त्रीको कोठासम्म पुग्छन्, अनि प्रधानमन्त्रीलाई कति भाग आउने हो, भाग लगाएर अनि प्रतिपक्षी नेता प्रधानमन्त्रीले प्रति मेगावाट यति करोड खाने। हामी कहाँ यो एकदम सामान्य भइदियो, लाज पनि छैन यिनीहरूलाई, शरम पनि लाग्दैन, मरिन्छ भन्ने थाहा पनि छैन कि के हो। एकचोटि मर्नुपर्छ यार, यति पीडा त नदिनु पब्लिकलाई भन्ने त्यो चेतना पनि छैन। एकचोटि पशुपति लगेर यिनीहरूलाई त्यो पुराण सुनाउनु पर्ने छ एकचोटि सर, त्यति व्यवस्था गरौँ न, पुराण सुनाउनु पर्यो कि पशुपति लगेर।
हजुर हजुर। त्यो हुनाले अब तपाईँको यो सबै अब यो हेर्दाखेरि चाहिँ यो जुन देखिन्छ जुन हाइड्रो पावर सेक्टरको भित्रपट्टि अहिले सरले भन्नुभयो यस्तो यस्तो हुन्छ भनेर, मैले पनि त्यहाँ देखाएको छु एउटा दुइटा हाइड्रो पावरमा आवश्यकता बढी खर्च, यो तपाईँको आम्दानीभन्दा खर्च बढी, यो त्यहाँको ब्रह्मलुट अब त्यो भनेर साध्य छैन। अब त्यस्तो प्रवृत्तिहरू छ यो सेक्टरमा। भनौँ यो सेक्टरमा जुन लकिङ 3 वर्षको लकिङ हुन्छ, लकिङ खुल्न साथ अनि आफ्नो लिने जाने अनि के हुन्छ थाहा छैन। अब यस्तो परिस्थिति छ। त्यो हुनाले अब बोनसलाई र यो हक प्रदाय 100% नियन्त्रण गर्नुपर्छ। अब ऋण तिर्नको लागि हक प्रदाय निष्कासन गर्न दिने, अब त्यस्तो पनि हुन्छ वाहियात कुरा। त्यसको मारको भारी चाहिँ लगानीकर्ताले बोक्नुपर्ने, अनि त्यस्तो हुन्छ। त्योभन्दा बरु क्यासकोतिर जोड दिने, बरु बोनस नदिने, बरु 1 वर्ष 2 वर्ष नदिने, कम्पनीलाई आफै यो स्ट्रङ बनाउने जस्तो लाग्छ। हजुर रविन सर।
ल ठिक छ सर, ठिक छ सर। यो बस फेरि हामी यो विषयमै एउटा फोकस गरेर एकचोटि बस राखौँला लगातार। म यी विषयहरूलाई धेरै नदोहोऱ्याउँ जस्तो पनि लाग्यो। क्लाउड सर के छ? तल अरू सरहरू पनि आउनु भएको छ जस्तो लाग्छ, यहाँ ट्रेडर सर पनि हुनुहुन्छ, सुजन सर हुनुहुन्छ।
सर एकछिन बस्नु सर होइन, अब छलफल प्रमोद सर आइरहनु भएको छ, तल अरू सरहरू पनि हुनुहुन्छ होइन। मैले तल वीरेन्द्र सरलाई पनि देखेको थिएँ, वीरेन्द्र सरलाई पनि तान्नु न सर, हाम्रो वीरेन्द्र अधिकारी सर।
वीरेन्द्र सर आउनुहुन्छ सर प्लिज।
अनि अमित सर पनि हुनुहुन्छ होइन। वास्तवमा छ नि सर, यो वीरेन्द्र सर हाम्रो यो स्टक मार्केटमा त्यति आएर बोल्न रुचाउनुहुन्न, तर उहाँसँग एउटा अथाह ज्ञान चाहिँ रहेछ सर। र अस्ति एउटा
होइन, वीरेन्द्र सर हजुर
उहाँ कहिलेकाहीँ सूक्ष्म तरिकाले बोल्न पनि हुँदो रहेछ। अस्ति एउटा रुममा अलिक हल्का कुरा हुँदाखेरि उहाँसँग ज्ञान रहेछ भन्ने कुरा मैले पनि बुझेको थिएँ सर।
ठिक छ। पोलिटिकल एरियामा वीरेन्द्र सरको राम्रो हुन्छ, आर्थिक कुराहरूमा नै राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूमा हुन्छ। हाम्रो स्टक मार्केटमा चाहिँ खासै मैले त्यति सिरियसली कुरा गर्नुभएको चाहिँ मैले चाहिँ सुनेको छैन। अन्य क्षेत्रमा त
सिरियसली कुरा चाहिँ भन्दा पनि उहाँ सामान्य उहाँलाई इकोनोमीको बारेमा पनि जानकारी चाहिँ रहेछ भन्ने कुरा मैले पछिल्लो एउटा उहाँसँग छलफल हुँदाखेरि बुझेको थिएँ। हाम्रो फ्युचर सर पनि आउनुभयो, फ्युचर सर पनि हुनुहुन्छ तल, फ्युचर सर पनि आउनुहोस् माथि।
सर मिल्छ भने आउनु न, विजय सर हुनुहुन्छ। ठिक छ सरहरू, एकचोटि हामी एकचोटि तपाईँहरूलाई फेरि पनि यो हाम्रो माथि लिङ्क भएको फेसबुक पेजमा केही एउटा सानो उदाहरण छ। हाम्रो नेप्सेमा बुक बिल्डिङ विधि भन्ने पद्धतिबाट कसरी साना साना लगानीकर्तालाई एक्सप्लोइट गर्नको लागि नेपाल सरकार, धितोपत्र बोर्ड र नियामक निकाय, इक्रा नेपाल सबै मिलेर आम पब्लिकलाई धुलो पिठो बनाउने गतिविधि गर्दो रहेछन् भन्ने कुरा राम्रो इक्जाम्पल त्यहाँ छ। प्रो पब्लिकको कारणले मात्रै त्यो अहिले स्टप भएर तिनीहरू थन्केर बसेको छ भनेपछि गभर्नेन्स र गभर्मेन्ट चाहिँ पब्लिक विरोधी छ, पब्लिकको पक्षमा काम गर्न चाहँदैन। यत्रो घटना घटिसक्यो, ती सबै दोषीहरूलाई अहिलेसम्म कुनै कारवाही भएको छैन, त्यो कारवाहीतिर सरकार लागेको पनि छैन। भनेपछि हाम्रो स्टक मार्केटको रियालिटी यो एउटा एक्जाम्पल मात्रै हो, एकचोटि त्यो हेर्नु होला। त्यसपछि त्यहाँबाट तपाईँहरूले शिक्षित भएर ठिक छ, हामी यो स्टक मार्केटमा डेली भएका ट्रान्जेक्सनमा तल फ्लक्चुएसनमा 2-4 हजार, 2-4%, 10-20 केही साथीहरूले त कमाउनुहुन्छ, तर डिभिडेन्ड किन आएन? किन मार्केटमा खास नर्मली कुनै पनि कम्पनीको इन्डस्ट्रीको डिभिडेन्ड आउनुपर्ने हो 10-20%, त्यो डिभिडेन्डले स्टक मार्केटबाट लगानीको रिटर्न आउनुपर्ने हो भन्ने कुरा चाहिँ अब चाहिँ साह्रै त्यो नदेखिनुको कारणहरू चाहिँ यी माथिका कुराहरू हुन्, जुन चाहिँ तपाईँले पहिले नै प्री पैसा तिर्ने बेलामै 5 टाइम्स 7 टाइम्स तिर्नुहुन्छ। 100 रुपियाँले कति काम गर्छ? रियल पैसा त्यहाँ वास्तवमा तपाईँको लगानी चाहिँ 100 रुपियाँ, क्यापिटल चाहिँ 100 रुपियाँ हुन्छ। अनि 100 रुपियाँको सामानले अनि 1000 रुपियाँ तिर्नुहुन्छ भने त्यो काम त 100 रुपियाँले गर्ने हो। 100 रुपियाँको डिभिडेन्ड कति आउँछ भन्दाखेरि 10% आउँछ नि, 1000को डिभिडेन्ड कति भयो? 1% भयो कि सर। यो हाम्रो रियालिटी हो। त्यही भएर डिभिडेन्डहरू, क्यास डिभिडेन्डहरू नदिने अनि त्यस्ता फिक्स्ड सेयर्स डिभिडेन्डहरू हामीलाई घोषणा गरिदिने, अनि नम्बर अफ सेयर बढाइदिने, अनि चालु पुँजी कर्जा उनीहरूले लिएका चालु पुँजी कर्जा त्यो 10-20 जना व्यापारी, 30-40 जना व्यापारीको चालु पुँजी कर्जालाई मिलान गर्नको लागि यो गतिविधिमा काम भइरहेको छ। त्यहाँ कतिपय स्टकहरू अहिले हामीले देख्छौँ, विभिन्न सुनिरहनु भएको छ नि त, विभिन्न प्रमोटर सेयरहरू आइरहेछन् बजारमा। प्रमोटर सेयरमै जुन साधारणतया नियमअनुसार 100 रुपियाँमा जारी गर्ने भनेका प्रमोटर सेयरहरू पनि 150, 200मा व्यापक रूपमा बजारमा भित्रभित्र बेच्ने गरिएको छ। त्यो यदि त्यो पब्लिकले गरेको भए त्यो पब्लिकका ती सबै कामहरू बन्द हुन्थ्यो। पब्लिक जम्मा भएर 100जना पब्लिक, 200जना पब्लिक मिलेर त्यो काम गरेको भए त्यो सबै गतिविधिमा मोनिटर गर्थ्यो। त्यस्तो हामीले इतिहास पनि देखेका हौँ। कुन दुई चारवटा पब्लिक कम्पनीहरूले त्यो गर्दाखेरि तिनीहरूलाई दुःख दिइयो, तर यी व्यापारीहरू जसले उनीहरूलाई पैसा बुझाएको छ तिनीहरूको खुल्लम खुल्ला पुरै इमेल समेत गरेर तपाईँलाई खबर गरेर ल हाम्रो यति किता सेयर यति पैसामा पाइन्छ है भनेर 200, 500, 150 एक्स्ट्रा पैसा मागेर मजाले अझ त्यो विभिन्न उसबाट नै त्यो गतिविधि भइरहेको छ व्यापक मात्रामा। अब यी सबै कुराहरू पछि हामी गर्दै गरौँला। अब आज चाहिँ एकचोटि साथीहरूले मिल्छ भने हाउसलाई तल हाउस फलो नगर्नुभएको साथीहरूले हाउस फलो गरिदिनु होला। फेसबुक पेज नहेर्नुभएको साथीहरूले पेज एकचोटि हेरिदिनु होला। त्यहाँ भएका विभिन्न कुनै कुनै इस्युहरू हामीले गम्भीर खालका इस्युहरू पनि उठाएका छौँ, तपाईँ हाम्रै इस्यु हुन्, तिनीहरूमा पनि तपाईँका फिडब्याकहरू हामीलाई दिनुहोला, त्यो अपेक्षा गरौँ। तल रहनुभएका सरहरू एकचोटि माथि आउने कोसिस गर्नुहोला मिल्छ भने। म चाहिँ अहिले बिदा हुन्छु एकछिन। क्लाउड सर एकछिन हजुर अगाडि बढेर केही कुरा गर्ने गर्नुहुन्छ सरहरूसँग? ल।
ओके, मैले एउटा हाम्रो इम्प्याक्ट रेटले चाहिँ
अस्ति 10 अरब 79 करोडको थियो होला सायद, अहिले 8 अरब समथिङ छ। सो एकैचोटि 4 अरब आयो भने 12 अरब होइन। त्यहाँ हामीसँग अर्को चाहिँ योभन्दा अगाडि 10 अरब 79 95 करोड 11 कति थियो, त्यसलाई एकैचोटि 4 अरबले 12 अरब आयो भन्दा झन् बेटर हुन्थ्यो भन्ने छ। अब let's see कसरी जान्छ बजार। मैले त्यही राखेँ यसमा। वेट गर्न बाहेक केही छैन। जबसम्म 2779 त हामीले अस्ति पर्खेको पनि हो, र अहिले 2650 चाहिँ एकदमै चाहिँ एकदम सेन्टर एन्ड सेन्टर लाइन छ, एकदम 100% सेन्टर लाइन। त्यसलाई चाहिँ तल जान हुँदैन, तल माथि नै बस्नुपर्ने हुन्छ, तब मात्रै बजारको यात्रा अगाडि बढ्छ भन्ने लागेको छ भनेर मैले यहाँ अहिले शब्द मैले यहीँ टुङ्ग्याएँ। अहिले केही भए चाहिँ म फेरि।
ओके विनोद सर, विनोद सरको नेटमा हल्का प्रब्लम पनि रहेछ। मैले नवीन सरलाई अघि गर्न चाहेको प्रश्न चाहिँ अलिकति प्रश्नतामा फेरि व्यक्त गर्छु है, अघिको ठ्याक्कै मैले रोकिहालेको थिएँ। हामीले हालको बजारहरूमा नेप्सेमा चाहिँ खेलाडीहरूले बजारलाई बढाउनु पर्यो भन्दाखेरि बिबिसीलाई चलाइदिइरहेको भेटिन्छ, घटाइदिनु पर्यो भने बिबिसीलाई घटाइरहेको अवस्था देखिन्छ। अब त्यस्तै किसिमले नेप्सेमा चाहिँ कुन स्टकले बढी इम्प्याक्ट पार्न सक्छ? अब मैले एउटा बिबिसी चाहिँ एउटा उदाहरण दिन खोजेको त्यसरी, त्यो चाहिँ मेरो एउटा क्वेसन थियो होइन सर। अनि त्यही कुरालाई मैले चाहिँ नवीन सरले चाहिँ कसरी हेर्नुभएको थियो भनेर मात्रै सोध्न खोजेको सर। नवीन सर? ठिक छ। प्रमोद सरलाई यसको बारेमा थाहा छ सर?
सर।
जस्तै मैले एउटा सानो मैले जोड्न खोजेको, जस्तै हालको दिनहरूमा चाहिँ के भइरहेछ बजारमा भन्दाखेरि मार्केटलाई झार्नु पऱ्यो भने बिबिसीलाई लो प्राइसमा बेचिदिने, अनि मार्केट बढाइदिनु पऱ्यो भने बिबिसीलाई चाहिँ उच्च रेटमा चाहिँ कारोबार गराइदिने, यस्तो खालको अवस्थाहरू देखा परिरहेको छ। यसबाहेक अन्य कुन स्टकहरू छन् सर जसले चाहिँ नेप्सेलाई पुरै इम्प्याक्ट पार्न सक्ने खालका भन्न खोजेको सर?
बिबिसी फर्स्टमा भयो, त्यसपछि चाहिँ दोस्रोमा 1 खर्ब, लगभग 1 खर्ब 70 कि 75 अर्बको एनआरआइसी नै भयो, त्यसपछि एनटिसी भयो, त्यसपछि हिमालयन री पनि भयो। किनभने यिनीहरूको प्राइस माथि छ नि त, हाई प्राइसमा छ नि त। जस्तो अब एनआरआइसीको अझ कति 1258 1260 कतिमा प्राइस छ होइन, उसको किता 2 करोड समथिङ छ। यिनै स्टक्सहरू चलाउँछन् जस्तो लाग्छ। अनि अर्को बैङ्कहरूको पनि हाई क्याप छ जस्तो लाग्छ, जिबिआइएमई अनि कुन कुन ट्याक्कै मैले यहाँको अलि सम्झिन सकिनँ। तर मुख्य रूपमा चलाउन सक्ने भनेको जस्तो बिबिसी एउटा अहिले प्रयोग भइरहेछ अहिले सरले भन्नुभयो जस्तै। त्यसपछि अब नेपाल रिइन्सुरेन्स, नेपाल टेलिकम्स, जस्तै हिमालयन रिइन्सुरेन्स, यस्ता कम्पनीहरू चाहिँ चलाउन सक्छन्। अनि यहाँ हाम्रो सर स्वरूप सरले अप्पर लेख्नु भएको छ, जिबिआइएमई लेख्नु भएको छ, त्यो ठिकै छ, त्यो चलाउन सक्ला त्यो ब्याङ्किङ सेक्टरको। अब नेपाल रिले अब 2-3 सर्किट हानिदियो भने बिबिसीलाई टप दिन्छ जस्तो लाग्छ मलाई। त्यो रह्यो। अब क्लाउड सर अब यस्तै छ। अब अस्तिको जुन अलिक मार्केट त त्यो अलिक बिबिसीले तलमाथि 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 गर्दै चाहिँ अलिकति मार्केटलाई उ गर्न खोजेको जस्तो देखिन्छ। आज सुरुमा अदर सेक्टरले अलिकति लिड मुभ लिएला जस्तो लागेको थियो, फेरि पछि फेरि अब त्यस्तै भयो। सुरुमा यसो हेर्दाखेरि त त्यहाँसम्म त एग्रेसिभ बाइङै थियो, अनि पछि फेरि फ्लोर सिटहरू हेर्दा त बाइङै देखिन्छ। अब पछि यो मार्केटले नै अलिकति समग्र रूपमा हल्का डाउन गरेपछि त्यो देखियो।
प्रमोद सर, मैले हल्का रोकेको जस्तो भयो सरलाई होइन।
हजुर हजुर हजुर, ठिक छ।
सोल्टीले चाहिँ यसलाई असर कतिको गर्ला सर?
होटल सोल्टी होटल,
हजुर सर, हजुर।
सोल्टीको त खै त्यस्तो प्रभाव त अलिक पर्दैन कि, त्यसमा मलाई अलि अलि जानकारी भएन सर।
होइन, कुनै कुनै बेलामा यसले पनि केही उतार चढाव ल्याउने प्रयास गरेको हुन्छ, पुरै प्रयास चाहिँ अब हाम्रो बिबिसी जस्तो चाहिँ अलिक देखिँदैन, तर पनि
हजुर हजुर,
केही तलमाथि चाहिँ पार्न प्रयास गरे हो कि जस्तो पनि देखिन्छ।
त्यस्तो गर्दैन कि जस्तो लाग्छ मलाई।
यहाँ हाम्रो ब्रेन सरले लेख्नुभयो 16 नम्बरमा पर्छ सोल्टी भनेर लेख्नुभयो, ए होइन भन्नुभयो स्वरूप सरले होइन।
ए
ओ सेवा है दाजुहरू।
हेन्जो ब्रो,
अनि एनआरआइसी बेच्नु भयो कि प्रमोद स्टिल होल्ड गरिराख्नु भएको छ हजुरले?
अब होल्ड गर्ने, बेच्ने, फेरि किन्ने त भइहाल्छ नि। फेरि अस्ति 1228मा आउँदा छोप्ने, अब त्यो त हुन्छ, त्यो हुन्छ, जारी छ,
धेरै यार, हाम्रो दाजु घडा यार।
जारी छ, जारी छ, छोडिँदैन। अब उसको एभरेज प्राइस चाहिँ अब 1200 नजिक छ, छोड्दै छोडिन्न।
तपाईँको एभरेज प्राइस 1200 भन्नुभएको?
होइन होइन,
कसको? उसको?
उनीहरूको अब त्यहाँ हेर्दाखेरि बुझ्दाखेरि
ए ए उसको, ए ए, ठिक।
सिद्धि बुढा एनआरआइसी।
हो र, ठिक छ ठिक छ।
अब अरू कुरा त्यस्तै, अब धेरै छैन दाजुहरू, केही समयको प्रतीक्षा हो होइन, केही समयको क्षणिक पीडा मात्र हो होइन।
हो।
समय आउँदैछ। तपाईँहरूलाई सबैलाई अग्रिम शुभकामना चाहिँ दिन चाहन्छु, तर कतिले पो समात्ने हो भन्ने पो कुरा छ त फेरि।
हेलो ब्रो, तपाईँले कुरा उठान
नसमातिकन माथि माथि जाँदा जाँदै अनि हजुर भन्नु न भाइ।
गरिहाल्नुभयो केही समय मात्र प्रतीक्षा हो भनेर होइन। अब केही समयको प्रतीक्षा भनेको कस्तो छ? हामीले दुईटा पाटो हेर्छौँ, कि अप हेर्छौँ कि डाउन हेर्छौँ, कुन चाहिँ पाटो छ?
डाउन डाउन चाहिँ अब केही समयको मात्रै हो भनेको नि। अब केही समय भन्नाले अब नेपालमा त फेरि केही समय भनेको नै फेरि एक महिना जस्तो पनि हुनसक्छ है, फेरि साढे एक महिना 2 महिना है।
ओ, एक महिना भन्दा भन्दा हेर्नु त।
त्यही त हो, तपाईँहरूले अस्ति अब देखिहाल्नु भयो होला, अनुभव गरिहाल्नु भयो होला। 2950को बिन्दु देख्नु 200 दिन लाग्यो होइन लगभग अप्रोक्सिमेटली। अब अब यो 3200 कट्नु, 3200 कट्नुको लागि तयार हुनु चाहिँ केही समय मात्रै बाँकी छ भन्नु खोजेको। अब 3200 कट्नु भन्दा पनि एउटा राम्रो अपर्च्युनिटी आउनु चाहिँ अब केही समय मात्रै बाँकी छ भन्नु खोजेको।
ह्यान्जो ब्रो यस्तो, ह्यान्जो ब्रो यस्तो, अब 3200 कतिखेर कट्ला भन्ने मेरो प्रश्न छैन होइन।
नआत्तिनु। हजुर। भन्नु न।
मेरो प्रश्न चाहिँ के छ भन्दा यो तत्कालमा रहेको यो साइडवेज चाहिँ कहिले सिद्धिएला भन्ने प्रश्न छ क्या।
होइन, हजुर। अन्त त्यसकै अन्त्य चाहिँ आउँदैछ जस्तो लाग्छ मलाई। एउटा समय हेर्दाखेरि होइन, जुन समय यहाँ यो ठाउँमा बिताएको छ, एक वर्ष भनेको त it's not a joke होइन त। एक वर्षै भइसक्यो नि लगभग, हुन हुन आँट्यो, 6 महिना होइन एक वर्ष हुन आँट्यो।
6 महिना भइसक्यो नि। 6 महिना। हजुर।
अब
युपिसिएल।
जे होस् यसरी बुझ्नुहोस् न, अब जुलाईमा टप लगाएपछि त लगभग अबको कति अहिले अप्रिल भनेपछि मे जुन जुलाई 3 महिना त बाँकी छ, 9 महिना भइसक्यो नि होइन।
त्यो पनि हो।
अब एक वर्ष भनेको it's not a joke होइन, एक वर्षको रिएक्युमुलेसन होइन। मैले चाहिँ
ह्यान्जोकोमा नेटको समस्या आयो जस्तो छ। बोल्दा बोल्दै जानुभयो। स्वरूप सर माथि।
प्लानिङ चाहिँ बनाउनु पर्यो,
त्यसको लागि के भाइ, तल आउनै पर्ने हो?
आउनै पर्ने हो भनेर चाहिँ मेरो लागि भन्छु होइन। तपाईँहरूको लागि आउने छैन भने चाहिँ अहिलेदेखि जे गरे पनि भयो, तर अब मेरो काम त सेयर गर्ने हो तपाईँहरूसँग। अब हामी एउटै हजुर
होइन होइन, अब सेक्टर त सबै डाउनै छ नि त भाइ, पार्टिकुलर स्क्रिप्टले गर्दा त हो नि, ब्याङ्किङ डाउनै तलै हो।
यस पार्टी होइन पार्टिकुलर स्क्रिप्ट भन्दा पनि मेजोरिटी स्क्रिप्टहरू चाहिँ झर्ने क्रममा पनि छ, झर्दैछन्, ठाउँमा आउँदैछ। म चाहिँ विशेष गरी हाइड्रोतिर अलिक धेरै केन्द्रित छु होइन। अब ब्याङ्किङ त त्यसै भइहाल्यो, ब्याङ्किङ त मैले धेरै अगाडि सेयर गरेको, ब्याङ्किङको त सेटअप बनि नै एउटा राम्रो ठाउँमा आएर मेरो लागि चाहिँ है, मेरो बाई गर्ने खालको त्यो बनिन चाहिँ धेरै समय लागेकै हो र लागि पनि रहेछ होइन। कुनै कुनै चाहिँ आएको छ, कुनै कुनै अलिक समय लागिरहेछ। ब्याङ्किङ भयो, हाइड्रो भयो, माइक्रो भयो, अनि त्यसपछि थुप्रै छ अरू, डेभलपमेन्ट पनि हो, सबै के जे होस्
डेभलपमेन्ट ब्याङ्क नै राम्रो चाहिँ खसेको देखिन्छ।
अब जे होस् अब डेभलपमेन्ट ब्याङ्क त झन् निकै मजाले खसिरहेछ। यस्तो छ क्या, यति कुरा बुझ्नुहोस्, तपाईँहरूलाई म एकदम सजिलो तरिकाले बुझाइदिन्छु ल। बेसिकली के हो भन्दाखेरि नि, मैले यो बेरिस अलिकति केही समयको लागि, केही क्षणको लागि बेरिस चाहिँ किन भएको भन्दाखेरि मेजोरिटी सेक्टरहरू चाहिँ सबै चाहिँ क्वार्टरली र मन्थलीको एउटा इम्पोर्टेन्ट प्राइस लेभलभन्दा तल क्लोज भएर तल ट्रेड हुन थाल्यो क्या, बुझ्नुभयो नि। ल मैले भन्दै है तपाईँहरूलाई, अब यत्तिकै ऱ्यान्डमली झर्छ मात्रै भन्दाखेरि चाहिँ तपाईँहरूले केही अलिक नबुझेको खालको पाइयो होइन, किन कसरी के झर्नै पर्ने भन्नुभयो। क्वार्टरली र मन्थली लेभलमा प्राइस चाहिँ तल क्लोज भएर तल ट्रेड हुन थाल्दैछ क्या विकली र डेलीमा, बुझ्नुभयो नि। त्यो हुँदाखेरि चाहिँ फेरि पनि प्राइस चाहिँ एकचोटि चाहिँ मन्थली लेभलमै, मन्थली लेभलको विकली र डेलीमा आउनुपर्ने हुन्छ कि, किनभने अब यो कुरालाई कसरी बुझाउने होइन, यसरी त्यही तरिकाले बुझ्नु न। अब तपाईँहरू कोर्नु थाल्नुहोस् के भनेको ह्यान्जो भाइले भनेर होइन।
तल रेन्ज चाहिँ खेल्दैछ भनौँ।
बजार क्वार्टरली क्लोजर प्राइस लेभलको, क्वार्टरली र मन्थली क्लोजर प्राइस लेभलभन्दा तल विकली र डेलीमा ट्रेड हुन थाल्यो, त्यही पनि स्ट्रङली। त्यसले गर्दाखेरि बजारको डिफ्रेन्ट प्राइस डेलिभरी रेन्जको सृजना भयो। अब के हो यार मेरो नेपाली त अलिक चेपाती भयो कि हौ। नयाँ डेलिभरी प्राइस रेन्ज चाहिँ एक्टिभ भयो भनौँ न। किनेकोहरू अब एकछिन चाहिँ डिस्ट्रिब्युसनमा लागिरहेछ भन्ने तरिकाले बुझ्नु न। अब त्यो चाहिँ केही समयको लागि हो। यसो गएर हेर्नुहोस् न, त्यत्रो धेरै धर्काहरू कोरिरहेको हुन्छु, यसो तपाईँहरूले पनि कहिलेकाहीँ त्यसलाई यसो टकटुक टकटुक आफ्नोमा लाएर पनि हेर्दा हुन्छ, सिक्नै मन छ भने यसो मैले कसरी हेरेर रहेछु भनेर। तर अब तर अब मेरै तरिकाको मेरै खालको धर्का सिक्नुपर्छ भन्ने छैन, तर अब के रहेछ त खास यो धर्काको लजिक भनेर कहिलेकाहीँ आफ्नो चार्टमा पनि ठ्याकटुक ठ्याकटुक लाएर हेर्दा के जान्छ त दाजुहरू, त्यत्रो पैसा हाल्नुभएको छ होइन, पैसाले पैसा कमाउनु खोजिराख्नु भएको छ, एकअर्काको चार्टबाट सिक्दा के भयो?
अनि ह्यान्डसम ब्रो, त्यो धर्का हाम्रो लागि पनि थियो र भने।
हजुर, कस्तो हाम्रो लागि पनि थियो भन्नु त?
अनि तपाईँ सेयर त्यति गर्नुहुन्न अनि फेरि हाम्रो लागि पनि थियो र भन्नु खोजेँ।
ए बाबा, तपाईँहरू नेप्से अल्फै चलाउनु न, नेप्से अल्फाले यस्तो राम्रो फिचर निकालेको छ जहाँनिर चाहिँ सबैजनाले आफ्नो आइडिया सेयर गर्न सकिन्छ। गएर चाहिँ नि त्यहाँनिर अब मैले अहिले ह्यान्जो नाम त राखेको छुइनँ, मेरो नाम चाहिँ त्यहाँनिर हेर्नुभयो भने NQ999999 छ होइन।
त्यो देखा त्यो थाहा छ तपाईँको यहाँ डिपीमा पनि त 99 नै छ नि।
अब अब गएर हेर्नु होइन, अब त्यहीँ गएर हेर्नुहोस्, फलो गर्नुहोस्, यसो कहिलेकाहीँ प्रतिक्रिया दिनुहोस् होइन, कमेन्ट गर्ने च्याट बक्स पनि छ त्यहाँनिर, कुरा गर्दा भयो नि।
अनि एउटा अब ठिक छ, ह्यान्जोलाई म एउटा सानो कुरा गर्छु।
भन्नु
हुन त यहाँनिर कतिको भनौँ न यो रियल छ अथवा मैले भन्न खोजेको कुरा एउटा काल्पनिक छ या फरक छ, त्यो त हेर्ने कुरा हो।
भन्नुहोस्।
तर पनि हामीले एउटा के हेर्छौँ भने असारमा पानी पर्छ, बर्खा लाग्छ, हाम्रो असोज कार्तिक आएपछि चाडपर्व लाग्छ, पुस आएपछि जाडो हुन्छ होइन, चैत वैशाख लागेपछि गर्मी हुन्छ भन्ने कुरो त यो त हाम्रो प्रायः जसो एउटा चलिआएको एउटा मौसम नै छ नि। त्यस्तै नेप्सेमा पनि हरेक स्टकहरूलाई हामी हेर्ने हो भने त्यस्तै खालको एउटा प्रक्रियाहरू दोहोरिरहेको हुन्छ। तर पनि हामीलाई किन यो बिचमा चाहिँ यो अप हुन्छ डाउन हुन्छ भनेर यसलाई चाहिँ बढी प्रेडिक्सन भइरहेको हुन्छ? ल हेन्जो ब्रो।
के भन्नु खोज्नुभयो तपाईँले? भन्नु खोज्नुभएको कुरा अब अभियसली साइकल त हुन्छ नि त, तर त्यो साइकललाई आइडेन्टिफाई गर्न खोज्नु नै अब तपाईँले भनेको मैले बुझिनँ हौ, कस्तो अपूर्ण किन प्रिडिक्सन गर्नु, के भन्नुभएको हो त, मैले बुझिनँ हौ।
होइन, मैले भन्न खोजेको जुन त्यो साइकल नै तपाईँले अहिले भनिहाल्नुभयो, जुन साइकल त एउटा घटनाक्रम हाम्रो नियमित रहिरहेको हुन्छ, तर पनि त्यो साइकलको बिचमा किन हाम्रो बढी मात्रामा चाहिँ यो अप भयो डाउन भयो भन्ने बढी हल्ला भइरहेको हुन्छ? यो त हाम्रो एउटा नियमित प्रक्रिया, नियमित साइकल होइन र भनेर मैले एउटा त्यो भन्न खोजेको।
अब साइकल त हो नि त, तर अब साइकलको यो हरेक साइकलको पर्फेक्ट प्रिडिक्सन पनि त गर्नु सक्नुहुन्न नि। साइकल साइकल भनेर मात्रै बसेर भएन नि त होइन दाजु, इन बिट्विन त तपाईँहरूले पैसा पनि बनाउनु पर्यो होला। हरेक साइकलको बिहेभियर र हरेक साइकलको चल्ने नेचरै डिफ्रेन्ट हुन्छ। तपाईँहरूलाई त्यस्तो इजी प्रेडिक्टेबल खालको साइकल साइकल भनेर बस्नुभयो भने त त्यसै कमाइहाल्नु भयो नि होइन, के कसो?
मैले भन्न खोजेको त्यो कुरा हो।
कहिलेकाहीँ यस्तो हुन्छ क्या, भन्नु खोजेको चाहिँ नि, जस्तै तपाईँले साइकल भन्नुभयो भने एउटा बेरिस र बुलिस साइकल हुन्छ होइन, अब त्यो बुझ्नुभयो नि। तर कहिलेकाहीँ तपाईँले यस्तो खालको साइकल देख्नुभएको छ जुन चाहिँ बुलिस गएको गएकै गएको गएकै, र जब चाहिँ नि ल बेरिस साइकलको एउटा जुन एउटा सुरुवात हुने समयमा चाहिँ त्यो बेरिस नभएर त्यहाँनिर साइडवेज गएको साइकल पनि देख्नु भएको छ होला नि होइन।
हजुर हजुर।
त्यो फेरि कन्टिन्युएसनको लागि त्यो बेरिस साइकलै देखिँदैन क्या, बस के देखिन्छ भन्दाखेरि एउटा सर्टन पोइन्टमा गएर त्यहाँनिर प्राइस स्ट्याग्नेन्ट भएर अलिकति ड्राई भएर त्यहाँनिर साइडवेज जान थाल्छ र त्यसले कहिले पनि मेजर करेक्सन नै दिँदैन। तर त्यहीँनिर समय बिताउँछ क्या 2-3 वर्ष, फेरि अनि कन्टिन्युएसन।
त्यो त्यही साइकलको
साइकलको पनि भिन्न भिन्न नेचर, साइकलको नेचरै भिन्न भिन्न हुन्छ क्या, बुझ्नुभयो नि।
त्यही हो, त्यो साइकलको कुरा गरिरहँदाखेरि त्यो साइकल सकिएर अहिले बेरिस पललाई हटेर अहिले त अप ट्रेन्डमा जानुपर्ने अवस्था थियो नि यतिखेर त।
होइन, त्यो थियो थिएन भन्ने कुरा हामीले भन्नै मिल्दैन क्या, जे हुन थियो मार्केटमा त्यही नै भइरहेछ भनेर एक्सेप्ट गर्नु पर्यो कि, बुझ्नुभयो नि। यस्तो भएको भए त यस्तो हुनुपर्ने थियो र यस्तो भएन यस्तो हुनुपर्ने थियो होइन, त्यो त हाम्रो ओपिनियन हो, त्यो त हामीलाई लागेको कुरा हो, तर मार्केटमा जे हुनु थियो त्यही नै भइरहेछ क्या, बुझ्नुभयो नि।
हो, त्यही कुरा नै तपाईँको उत्तरभित्र नै प्रश्न पनि लुकेर बस्यो, म त्यसैलाई कोट्याउन खोजिरहेको थिएँ क्या।
अब त्यही हो दाइ। अब कुनै कुनै कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कुनै कुनै कुराहरू चाहिँ बुझाएर बुझाउनै नसकिने कुरा हुन्छ क्या। किन भन्दाखेरि हामी सबै एउटै लाइब्रेरीमा छौँ, तर एउटै किताब त पढिरहेको छैनौँ नि सबैले होइन। एउटै किताब पढेको भए पो एकअर्कालाई बुझाउन पनि सजिलो हुन्थ्यो, हो कि भन्नु त? त्यसले गर्दाखेरि
त्यो हो, तर एउटै किताब पढ्दा पनि तपाईँले जवाफ दिने शैली चाहिँ दुईजनाको फरक फरक आउन सक्छ है फेरि, त्यो पनि चाहिँ हो, त्यो पनि हो।
फरक फरक आउन सक्छ, तर फरक फरक आउन सक्छ, तर यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब यसमा त्यही त हो नि होइन, सब्जेक्टिभिटी भनेको नै अब सबैको आफ्नै तरिकाको हुन्छ। तर के भन्छ त्यसमा अलिकति केही कुरा बुझ्न चाहिँ सकिन्छ के, बुझ्नुभयो नि? बुझाउन र बुझ्न सकिन्छ कि फरक फरक भन्दा पनि त्यो बुझाउँदाखेरि चाहिँ के भन्छ एकअर्कालाई त्यसको एउटा जुन न्यारेसन भनौँ न होइन, त्यो बुझाउन चाहिँ सजिलो हुन्छ। जस्तै अहिलेलाई अब मलाई अलिक बुझाउन गाह्रो हुन्छ नि त, किन भन्दाखेरि कोही कोही पनि होला सायद अब मैले स्टडी गरेकै अब कुरा र भनौँ न होइन, त्यही एउटा कन्सेप्ट अप्लाई गरिरहेको मान्छेले त्यहीँबाटै त्यो गरेकोहरूलाई बुझाउन सजिलो हुन्छ होइन, किन यस्तो हेरेको छु र किन कसरी कहाँबाट र कता भन्ने कुराहरू होइन, त्यो हो क्या डिफ्रेन्स चाहिँ, बुझ्नुभयो नि?
हो, अब यति भनिरहँदाखेरि अब मैले तपाईँलाई फेरि तपाईँकै क्वेसनको चाहिँ भनौँ न अहिलेको उत्तरभित्र नै मैले फेरि प्रश्न गरेँ। यति भनिरहँदाखेरि अब हामीले अझ पनि डाउन ट्रेन्डमै बजार हो त भन्नु खोजेँ।
अब एक मिनट, फेरि भन्दा त के अरे दाइ तपाईँको क्वेसन?
तपाईँले यदि भनिरहनु भयो, भनिसक्नु पनि भयो र बजार अझै पनि डाउन ट्रेन्डमै छ र भन्नु खोजेँ।
बजार कसले भने डाउन ट्रेन्डमा छ हौ दाइ? बजारको डाइरेक्सन चाहिँ माथि छ, ट्रेन्ड पनि माथि नै छ, तर इन्टरनल्ली चाहिँ अब लोवर स्केलमा त डाउन ट्रेन्डमै छौँ नि त यति बेला हामी होइन।
हो, ठ्याक्कै तपाईँले अब सुन्नुहोस्, तपाईँले अहिले नै उत्तर दिनुभयो ठ्याक्कै।
भन्नु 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 भन्नु।
अघि भनिरहनु भएको थियो मैले अझै तल देखिरहेको छु भनिरहन्थ्यो, अहिले फेरि तपाईँले बजारको नेचर चाहिँ माथितिर गइरहेछ भन्नुभयो होइन।
ए बाबा, यसलाई भन्छ बजारलाई फ्र्याक्टलमा हेरेको हो क्या दाजु, बुझ्नुभयो नि?
यहाँनिर कुराको बिचमा कहाँनिर चाहिँ रोकियो त?
हायर स्केलको सबै कथावस्तु बुझेर बजारलाई त फ्र्याक्टलमा त केलाउनु पर्यो नि त होइन? तपाईँले यति बेला ल बजार अपट्रेन्ड छ भन्दैमा तपाईँले चाहिँ नि जहीँ तहीँ किने त भएन नि, भयो होइन?
प्रश्नको आशय त्यो थिएन नि। प्रश्नको आशय किन भन्दाखेरि बजार एउटा साइडवेजबाट गुज्रिरहँदाखेरि अब केही माथि जाला कि भन्ने आशय व्यक्त गरिरहँदा तपाईँले डाउन ट्रेन्ड भनिरहनु भएको थियो, मैले अझ पनि तलै देखिरहेको छु भनिरहनु भएको छ।
ल भन्नुहोस्।
फेरि सिग्नलहरूले माथितिर देखाइरहेको अवस्था पनि छ। अनि बिचमा यो कुराहरू भइरहँदाखेरि नै तपाईँलाई थप क्वेसन गरिरहेको कि मैले।
अब यो भनेको चाहिँ तपाईँलाई म सिम्पल तरिकामा बुझाइदिन्छु। यसलाई भन्छ होइन मल्टी टाइम फ्रेमको पजल भन्छ होइन। अब सिम्पल तरिकामा भन्नुपर्दाखेरि हेर्नुहोस्, हायर टाइम फ्रेममा अभियसली बजार हामी अहिले धेरै माथि छौँ, हो कि नभन्नुहोस्? बजारमा हामी यति बेला मन्थलीमा होइन, अब क्वार्टरली अलिकति भनौँ न, हायर टाइम फ्रेममा माथि नै छौँ, किनभने हामी 1800 2200बाट माथि नै गइसक्यौँ होइन, धेरै माथि छौँ यति बेला। अब यति बेलाको भनेको बजारले अलिकति हायर टाइम फ्रेममा बनाएको एउटा रेन्ज भनेको चाहिँ अब 3500देखि 2450को छ, र त्यो रेन्जमा 3500भन्दा माथि क्लोज नभएर हायर टाइम फ्रेमको त नयाँ नयाँ ट्रेन्डको हायर हाइज त के अरे अहिले बनाइरहेको छैन नि त होइन। हामी त 2450देखि 3500 भित्र नै भित्रकै ट्रेन्डलाई फलो गरिरहेछौँ, हो कि होइन भन्नु त? एउटा ट्रेडिङ रेन्ज दिएको छ नि त बजारले, यहाँदेखि यहाँसम्म ट्रेड के अरे बजार चाहिँ के अरे माथि र तल कुनै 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 माथिको र तलको बिन्दुलाई ब्रेक गरिरहेछ भने यहीँभित्र बजार खेलिरहेछ होइन। र यसलाई चाहिँ फ्र्याक्टलमा हेरिन्छ क्या, बुझ्नु पनि। हायर टाइम फ्रेमको डाइरेक्सनको लोवर टाइम फ्रेमको स्टोरीलाई हेरिरहेको हो कि, बुझ्नु नि। लोवर टाइम फ्रेमको नेरेटिभ के चलिरहेछ, किन भन्दाखेरि जब जब हायर टाइम फ्रेमको एउटा राम्रो एउटा इम्पोर्टेन्ट लेभलमा जान्छ भने त्यहाँनिर लोवर टाइम फ्रेमले के गर्छ भन्ने कुराले नै डिटरमाइन गर्छ कि हायर टाइम फ्रेम अब कता जान्छ भनेर के, बुझ्नुभयो नि। अब यो त तपाईँलाई यसरी बुझाएर बुझ्ने कुरा पनि होइन, फेरि अब कहिलेकाहीँ डिस्कर्डमा बस्दा पनि अब तपाईँ निस्किहाल्नुहुन्छ, किनभने it's a very boring boring part of trading हो क्या यो चाहिँ, हुन्छ नि। टाइम फ्रेमलाई बुझ्नु भनेको चाहिँ, किनभने everything is in the time frame. तपाईँले सपोर्ट एन्ड रेजिस्टेन्स भन्नुहोस्, तपाईँले एलियट वेभ भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्, यति चाहिँ म तपाईँहरूलाई सबलाई सुन्नेहरूलाई है तल सबलाई भन्छु, सबलाई म तपाईँहरूलाई लेखेरै दिन्छु, टाइम फ्रेमको पजल जबसम्म सल्भ गर्न सक्नुहुन्न यति गाह्रो छ, मलाई पनि कहिलेकाहीँ मुस्किलै पर्छ होइन, तर कोसिस जारी छ होइन, ठिक ठिकै भइरहेछ। जबसम्म टाइम फ्रेमको पजललाई तपाईँहरू सल्भ गर्न सक्नुहुन्न, चाहे त्यो एलियट वेभ होस्, $1 मिलियन कोर्सै किन नहोस्, तपाईँहरू जहिले फक्लगै हुने हो सिधै। Time frame is the hardest thing to understand in trading, बुझ्नुभयो नि। Time frame entails everything, time frame भित्रै छ, जे छ त्यहीँभित्र छ, तर त्यसले भन्नु खोजेको कुरालाई चाहिँ बुझ्नु पर्यो क्या।
बुझ्नुभयो नि? कहिलेकाहीँ त टाइम फ्रेम हेर्दा हेर्दै एनालिसिस पेरालिसिस पनि हुन्छ क्या, किनभने कहिलेकाहीँ यस्तो पजलिङ हुन्छ होइन, जस्तै अहिलेको जुन ठाउँ छ नि नेप्सेको त्यस्तै क्या होइन, कहिलेकाहीँ एउटा स्ट्रङ टाइम फ्रेमले रेन्ज बनाएर राखिदिन्छ र लोवर टाइम फ्रेममा जहिले पनि के हुन्छ, जहिले पनि रिबाउन्ड भइरहेको हुन्छ कि हुन्छ नि, लोवर टाइम फ्रेमले कुनै एउटा इम्पोर्टेन्ट डिसिजनल ठाउँहरू होइन, अब अलिकति ब्रिच गरेर आउँदैन, कहिलेकाहीँ त्यहीँभित्रै बसिरहेको हुन्छ, त्यहीँभित्रभित्रै कि रेन्ज भएर होइन। टाइम फ्रेमले चाहिँ, टाइम फ्रेम भन्नुको मतलब फेरि त्यो प्रेडिक्सन गर्ने टाइम फ्रेम भनेको होइन है तपाईँहरूलाई, भन्नुको मतलब ल है वैशाखको 1 गते चाहिँ यहाँ पुग्छ है, चैतको 1 तारिक यहाँ पुग्छ, 1 गते यहाँ पुग्छ, असार मसान्त यस्तो उस्तो त्यस्तो खालको टाइम फ्रेम भनेको होइन है मैले। फेरि टाइम फ्रेम भन्नुको मतलब चाहिँ जुन यो 1 वर्षको 6 महिनाको तपाईँले जसरी हेरे पनि भयो, कुन तरिकाको तपाईँहरूलाई अलिकति आफूले ब्याक टेस्ट गर्दा या त त्यसको त्यो भनौँ न होइन पजल बनाउने क्रममा कुन कुन टाइम फ्रेमलाई जोडेर हेर्दा तपाईँहरूले बनाउन सकेको होइन, त्यसको मिसिङ पिसेसहरू तपाईँहरूले जोड्नु सकेको जस्तो लाग्छ होइन, अलिक सजिलो र कम्फर्टेबल लाग्छ र तपाईँहरूलाई मेक सेन्स गरिरहेछ भन्ने कुरा त्यही it's all about हुन्छ नि टेस्टिङ एन्ड कलेक्टिङ डेटा